त्यस पछाडि आजको सन्दर्भमा उहाँहरूको लागि सम्मानित अदालतले 2 दिनको म्याद दिनुभएको छ। अब 2 दिनको म्याद भनेको अड्डा खुलेको दिनसम्मलाई पुग्छ, तर आज नै उहाँ प्रहरीले चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिललाई बुझाउने भन्ने छ। अब आज बुझाइसके पछाडि फेरि त्यो सरकारी वकिलको तर्फबाट आफ्नो अध्ययन गर्ने, त्यसमा अभियोग लगाउनु पर्ने भए लगाउने अथवा त्यसलाई अरू प्रोसेसमा जाने पार्टको यो विधा जुन तिहारको विधा भयो त्यसले गर्दाखेरि अड्डा खुलेको पहिलो दिनमा चाहिँ सरकारी वकिलको पार्टबाट यदि मुद्दा दर्ता खोल्ने भने मुद्दा दर्ता खोल्ने म्याद दिएर सम्मानित अदालतले 2 दिनको म्याद दिएको छ। फेरि यो विधा पऱ्यो नि त, बिचमा विधाहरू पऱ्यो र उहाँहरूको अनुसन्धानको प्रक्रिया अलिकति स्लो भएको भन्ने हाम्रो बुझाइरह्यो, किनकि हामीले पहिलोचोटि 10 दिन माग्नु भएको थियो, त्यसपछि 7 दिनमा आयो, उहाँहरूले 7 दिन माग्नुभयो, 5 दिनमा आयो र आज पनि उहाँहरूले म्याद थपको जुन ग्राउन्ड माग्नु भएको छ अस्तिको भन्दा फरक ग्राउन्डहरू देखिएन। त्यो हिसाबले हामीले सम्मानित अदालत समक्ष चाहिँ के भन्यो भने कि अस्ति जुन ग्राउन्डमा माग्नु भएको छ त्यो ग्राउन्ड त सिद्धिसक्यो भनेपछि प्रहरीको तर्फबाट चाहिँ करिब करिब अनुसन्धान प्रतिवेदनहरू सकिसकेको भन्ने कुराको मौखिक जानकारी भएको हुनाले आज उहाँहरूले बुझाउनुहुन्छ भन्ने चिज हो।